यतिखेर हाम्रो बिचमा नेपाली कांग्रेसका प्रवक्ता पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महत हुनुहुन्छ। डाक्टर साहब,
हजुर नमस्कार,
तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यो अधिवेशन पनि तपाईँहरूले कुनै कामै नगरिकन अन्त्य गरिदिनु भयो।
अधिवेशन कहाँ अन्त्य भएको छ र?
अन्तको लागि त सिफारिस भइसक्यो, सरकारले हिजो सिफारिस गरिसक्यो यो अधिवेशन अन्त्य गर्नको लागि राष्ट्रपति कहाँ।
अब फेरि सुरु हुन्छ। अब अहिले पनि कतिपय विषयवस्तुहरू विधेयकहरू अगाडि बढेका छन्। अर्थ सम्बन्धी एउटा विधेयक पनि पासको लागि प्रस्तुत भएको छ। त्यो हिजो अस्ति नै यो टुङ्गिनु पर्ने, अहिले यो संसदमा यो अवरोध आएर सानो सानो कुरामा पनि अवरोध कारणले त्यो रोकिया छ। सायद आज यो टुङ्गो लाग्छ होला।
होइन, माओवादीले भनिसक्यो हिंसा भन्ने शब्द हटाउनु पर्छ संसदबाट, तपाईँहरू हटाउन तयार नहुने र हिंसाको शब्द तपाईँले रोपेको बिउ हो सत्तारूढ गठबन्धनले।
यो सबै भ्रमपूर्ण कुराहरू हुन्। अब हिजो 12 वर्ष के भएको थियो भन्ने सबैलाई थाहा छ, कहाँबाट सुरु भएको थियो भन्ने त्यो पनि थाहा छ। अब संसदमा कुन सांसदले कुन शब्द प्रयोग गर्यो, त्यो कुनै संस्थागत रूपमा यो गठबन्धनले निर्णय गरेर आएको विषयवस्तु पनि होइन। संसदमा विभिन्न सांसदहरूले बोल्छन्, विशेषण आफ्ना आफ्ना हिसाबले चाहिँ त्यो विशेषण लगाउँछन्। हामीले हिजो कस्तो कस्तो कुराहरू पनि संसदमा देखेका थियौँ। यत्तिकै कुराले त्यो संसद अवरोध गर्नुपर्ने कुरो होइन। खास गरेर अहिले माओवादी पार्टी जुन सत्ताबाट बाहिरिनु भएको छ, धेरै लामो समयदेखि उहाँहरू चाहिँ सत्तामा लगातार जोडिरहनु भएको छ, सत्ता बाहिर हुनुहुन्थेन। अहिले चाहिँ सत्ताभन्दा बाहिर हुनुपर्दा उहाँहरूलाई त्यो अलि अस्वाभाविक लागिरहेको छ।
होइन, माओवादीको भनाइ छ हिंसा भन्ने शब्द एमालेका नेता योगेश भट्टराईले सुरु गर्नुभयो, तपाईँलाई थाहा छ संसदमा बोल्दाखेरि
त्यही त मैले भने
भदौ 12 गते प्रतिनिधि सभामा उहाँले त्यो शब्द प्रयोग गर्नुभयो, त्यसपछि विवाद सुरु भयो।
नि, कुनै सांसदले विभिन्न कोणबाट बोलिराखेका हुन्छन्, उहाँले पनि बोल्नुभयो। अब त्यो कारणले संसदै रोकिनुपर्ने त कारण छैन। उहाँहरूले त्यो विषय मन पराउनु भएन, उहाँहरूले पनि बोलिसक्नु सकियो त, होइन? अब सबैले आफ्नो विशेषण प्रयोग गर्छन्। त्यस बेलामा अब त्यो सशस्त्र युद्ध थियो, त्यसमा चाहिँ मान्छेहरू चाहिँ मारिए। अब त्यो मारिएको प्रसङ्गलाई उहाँले अब त्यो शब्द प्रयोग गर्नुभयो। मारिया त हुन् होइन, मारकाट भएको हो, त्यसलाई चाहिँ त्यो शब्द प्रयोग गरे। अब त्यतिको कारणले त्यसमा उहाँहरूले हामी अर्कै शब्द प्रयोग गर्छौँ, तपाईँहरूले यो शब्द प्रयोग गरेर मन परेन भन्नुभयो, अब त्यो पनि ठिकै छ होइन। माओवादीको तर्फबाट पनि त्यसमा चाहिँ आफ्नो पक्ष राखियो होइन। नेपाली जनताले देखि नै राखेका छन्, जज गर्छन् नेपाली जनताले कुन शब्द ठिक हो होइन भन्ने कुरा। हामी सबै यो जनताको बिचमा जान्छौँ, जनताको बिचबाटै चुनेर आउने व्यवस्था छ, त्यसलाई सबैले स्वीकार गरेका छ। भनेपछि जनता जनार्दन हो, जनताले नै जज गरिहाल्छ
होइन डाक्टर साहब, मेरो प्रश्न कहाँनिर भन्दाखेरि विधेयकहरू धेरै थियो होइन, विधेयकहरू पारित हुन सकेन यो अधिवेशनमा पनि, र अधिवेशन हात्ती आयो हात्ती आयो फुस्सा मात्रै भइराखेको छ, कुनै पनि अधिवेशन उपलब्धिमूलक हुन सकेको छैन।
होइन। अब अहिले त धेरै कुराहरू विधेयकहरू चाहिँ अगाडि बढिराखेका छन्। यही केही दिनमा पनि धेरै पास हुन्थ्यो होइन। यो बैंकिङ कसुर सम्बन्धी विधेयक हामीले, म नै अर्थ समितिमा छु, त्यहाँबाट पास गरेर लगातार काम गरेर संसदमा पास गर्नको लागि रेडी छ।
होइन, प्रस्तुत भइसकेको छ फुल हाउसमा। अब त्यसलाई चाहिँ हिजै टुङ्गिन्थ्यो, अस्ति टुङ्गिन्थ्यो। अब यसमा त यसरी चाहिँ अवरोध गरिराख्नु त उपयुक्त हुँदैन। आज सायद मलाई लाग्छ यसको चाहिँ आज 1 बजेको संसद चल्छ, कुराकानी भइरहेको छ र अब त्यसपछि यो पास हुन्छ, अरू विधेयकहरू पनि अगाडि बढ्छन्। त्यस हुनाले यो अधिवेशन उपलब्धिमूलक भएन भन्ने कुरो चाहिँ होइन, उपलब्धिमूलकै भएको छ। तर जति हामीले खोजेका थियौँ त्यति भएन होला। अब आउँदो हिउँदे अधिवेशनमा धेरै विधेयकहरू पास हुन्छ।
मलाई के बताउनुहोस् भन्दाखेरि ठिक छ, अब तपाईँहरूले विधेयकहरू पारित गर्नुपर्छ, सुशासन दिनुपर्छ, भ्रष्टाचार अन्त्य गर्नुपर्छ, वर्तमान सरकारले काम गर्न सक्दैन, यो सरकार भ्रष्टाचारीको सरकार हो भनेर प्रचण्डको भनाइ छ पछिल्लो समय। यो सरकार भनेको चाहिँ देखावटी मात्रै हो, कांग्रेस एमाले मिलेर खाने हो, कांग्रेस एमाले जनताको लागि काम गर्दैनन् भन्ने माओवादीको र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्क बाहिर आइराखेको छ। यो अवस्थामा तपाईँ सरकारमा तपाईँको पार्टी कांग्रेस एमाले गठबन्धन। मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँहरूले पनि धेरै भ्रष्टाचार गर्नुभयो देशमा, किन यति धेरै भ्रष्टाचार भयो भने त अख्तियारको रिपोर्ट हेर्नुहोस् त, राम्रोसँग पढ्नुहोस् त प्रतिवेदन, कति भ्रष्टाचार भएको छ देशमा।
अब यसमा हेर्नुहोस्, अब कुरै गर्ने हो भने त कसले के गरे भन्ने चाहिँ सुस्पष्टै छ होइन। हामी त्यो पछिल्लो समयमा अत्यन्त न्यून समय सत्तामा छौँ र हाम्रो पार्टी एकदमै पारदर्शी पार्टी छ। कुनै व्यक्तिले कमी कमजोरी गर्यो भने कानुनी दायरामा आउनुपर्छ, त्यसमा हामीले कहिले पनि त्यसलाई प्रतिरक्षा गरेका छैनौँ, कानुनी प्रक्रियालाई अवरोध गरेका छैनौँ। र उहाँहरू अब कुरा धेरै गर्नुहुन्छ, जसले कुरा धेरै गर्छ उसले काम गर्दैन। हामी कुरा धेरै गर्दैनौँ, काम गर्ने पार्टी हो। र उहाँहरू धेरै आरोप प्रत्यारोप, अरूलाई लान्छना लाउने, हुने नहुने कुराहरू गर्नुहुन्छ। आफ्नो ऐना हेर्नु हुँदैन, आफ्नो अनुहार ऐनामा हेऱ्यो भने थाहा हुन्छ। अब रासोपाको भयो त मलाई थाहा छँदैछ। अब यो चाहिँ सहकारीमा संलग्नताको बारेमा स्वयं मैले चाहिँ गरे होइन, गर्न चाहिँ त्यही गोर्खा मिडियाले गरे रहेछ भन्नुहुन्छ, उहाँ नै त्यही बेला हुनुहुन्थ्यो। अब माओवादीको पनि हामीलाई सबै थाहा छँदैछ, हामी सत्तामा बस्या पनि हौँ, त्यसमा सँगै काम गरे पनि हौँ। कसरी म त्यहाँ बस्दाखेरि हामीले चाहिँ यो सुशासनलाई केन्द्रबिन्दुमा राखेर जनताबाट आएको एक एक पैसा त्यो जनताको नासो, जनताप्रति नै देशप्रति नै समर्पित हुनुपर्छ भनेर कसरी त्यहाँ हामीले चाहिँ काम गऱ्यौँ भनेपछि यी चाहिँ भन्ने कुराहरू हुन्। अरूलाई आफू सत्तामा नहुँदा बढाइ चढाइ गरेर चाहिँ लान्छना लाउने, भन्या भने गर्ने, भन्या भने कुरा गरेपछि एउटा कुरो दोहोऱ्याएको दोहोऱ्याइ गऱ्यो भने त्यो नै सत्य जस्तो भनेर चाहिँ जनताले चाहिँ ठान्न थाल्छन् भन्ने एउटा भनाइ छ। त्यो प्रमाणित भनाइ पनि हो। एउटै कुरा सुन्दा सुन्दा त्यो झुटो भए पनि साँचो हो जस्तो लाग्न थाल्छ, प्रोपोगन्डाको पावर हुन्छ। त्यसलाई उहाँहरूले चाहिँ प्रचार गरे गरे भने आफू चाहिँ धोइन्छ, अरू चाहिँ फोहोर, अरूलाई चाहिँ फोहोर देखाउन सकिन्छ भन्ने उहाँहरूलाई लागिरहेछ। त्यस हुनाले यी सबै कुरामा कुनै दम छैन।
होइन, तर पनि त समस्याहरू त छ नि त, वर्तमान सरकारले पनि केही गर्न सकेन नि, डेलिभरी दिन सकेन, मन्त्रीहरूको प्रभावकारी भूमिका देखिएन, खोइ त काम मलाई बताउनुहोस् न त।
समस्या त सुन्न न, समस्या कहिले थिएन, सुन न, समस्याहरू अवश्य पनि छ, धेरै समस्याहरू छन्। अर्थतन्त्रलाई गति दिने कुरा छ, सुशासनलाई पूर्ण रूपमा प्रत्यावर्ती गर्ने कुरा छ, जनतालाई दिनुपर्ने सेवा प्रभावकारी रूपमा दिनुपर्ने, डेलिभरी गर्नुपर्ने कुराहरू छन्। यी तमाम कुराहरू चाहिँ छन्। यसमा अब यो सरकार आएको धेरै पनि भएको छैन, यो त्यसप्रति लक्षित भएर काम भइरहेको छ।
अवश्य पनि सत्तामा गएका मन्त्रीहरूले सम्पूर्ण ध्यान डेलिभरीतर्फ केन्द्रित हुनुपर्छ, रात दिन काम गर्नुपर्छ, त्यसमा पनि दुई मत छैन। हामीले लगातार हाम्रा आफ्ना मन्त्रीहरूलाई पनि त्यही आशयका साथ काम गर्न भनिराखेका छौँ। उहाँहरूले कोसिस गरिरहनु भएको छ। अहिले त्यसमा चाहिँ मूल्याङ्कन गर्ने बेला चाहिँ भएको छैन। समग्र यो गठबन्धन प्रधानमन्त्री लगायत सम्पूर्ण यो गठबन्धनमा को जुन सरकार छ, मन्त्रीहरू हुनुहुन्छ, सबैले अटमोस्ट आफ्नो क्षमता योग्यताले भ्याएसम्म सम्पूर्ण रूपमा समर्पित भएर चाहिँ काम गर्नुपर्छ। एक एक पैसाको सदुपयोग गर्नुपर्छ। जुन चाहिँ बजेट आएको छ, हामी नहुँदैमा त्यो बजेट आयो, बजेटमा चाहिँ एकदमै कनिका छर्या जसरी पैसा उ गरिएको छ, त्यसमा तुरुन्तै सबै त्यसलाई संशोधन गर्न पनि अप्ठ्यारो छ। तर यो विधि कानुनभित्र रहेर त्यसलाई चाहिँ एउटा प्राथमिकताको आधारमा खर्च गर्ने र परिणाम ल्याउने काम पनि गर्नुपर्छ। यो निजी क्षेत्रमा अझै यो मनोबल बढेको छैन, त्यसलाई मनोबल बढाएर यो चाहिँ अर्थतन्त्रमा देखिएको शिथिलतालाई कम गर्न पनि सम्पूर्ण रूपमा लाग्नुपर्छ। मूल कुरो एमाले पार्टीको नेतृत्व छ अहिले, प्रधानमन्त्री उहाँ हुनुहुन्छ। यो कङ्ग्रेस एउटा उदार पार्टी हो, उहाँहरू अलिकति सङ्गठित नियोजित रूपमा काम गर्ने उहाँहरूको संस्कार छ। अब यो अवस्थामा एउटा पूर्ण एउटा यो सद्भावका साथ नेपाली कांग्रेस पार्टी सँग सघन एउटा सहकार्य गरेर सम्पूर्ण कुरामा सहमतिबाट निर्णय गर्ने एउटा पद्धतिलाई पनि प्रधानमन्त्रीले आफ्नो साथ दिएर अगाडि बढ्नुपर्छ।
होइन, प्रधानमन्त्रीले कति काम गर्न सक्नुभयो, मन्त्रीहरूले कति काम गरे होइन, कार्य सम्पादन सम्झौता गर्नुभएको छ मन्त्रीसँग, मन्त्रीले सचिवसँग। हाम्रो देशमा खालि निर्देशन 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 मात्र दिने नि, एक्सन चाहियो क्या। अब त काम गर्नु पर्यो, बिहानदेखि बेलुकासम्म निर्देशन दिएर कहीँ जनता खुसी हुन्छ
अब यो कार्य सम्पादन सम्झौता भनेको चाहिँ कुन बेला चाहिँ चलेको रहेछ, यो यी कुराहरूले यो वास्तवमा मलाई त त्यसै बेला पनि यो मूल कुरो चाहिँ परिणाम आएको छ कि छैन भन्ने कुरा निरन्तर रूपमा सरकार प्रमुखले हेर्ने हो। त्यसमा चाहिँ कहाँ कमी कमजोरी भयो त्यसलाई तत्काल चाहिँ सुधार गर्ने हो। अब यो चाहिँ सम्झौताबाट चाहिँ धेरै केही हुन्छ जस्तो लाग्दैन। एउटा परम्परा सुरु भएर छ, त्यस बेला हामीले पनि गऱ्यौँ होइन। तर मेन कुरो चाहिँ सम्पूर्ण रूपमा समर्पित भएर पार्टी केही पनि होइन, पार्टी एउटा प्लेटफर्म मञ्च मात्रै हो, जनताको सेवा गर्ने, देशको सेवा गर्ने एउटा माध्यम मात्रै हो। यो पार्टीकै पृष्ठपोषण गर्ने, व्यक्तिकै पृष्ठपोषण गर्ने, यो सत्ता चाहिँ मेरो पार्टीलाई सदस्यहरूलाई पृष्ठपोषण गर्ने भन्ने मानसिकताबाट उठेर जनता मात्रै सर्वोपरि हो, देश मात्रै सर्वोपरि हो, यो पार्टी माध्यम मात्रै हो, यो पार्टी चाहिँ म चाहिँ देश र जनताभन्दा माथि हुन सक्दैन भन्ने मान्यताका साथ काम गर्नुपर्छ।
होइन। अब सहकारी ठगी प्रकरणको कुरा छ, तपाईँलाई थाहा छ आज संसदीय छानबिन विशेष समितिले प्रतिवेदन बुझाउँदैछ, तर सम्झौता भयो अरे क्या, तपाईँहरूले ठगहरूलाई बचाउनको लागि चाहिँ सहमति खोज्नुभयो, लेनदेन गर्नुभयो, सौदाबाजी गर्नुभयो, आइसक्यो तथ्याङ्कहरू प्रकाशन मत
कुनै सम्झौता भएको छैन, त्यो झुटो कुरा, फेरि अर्को भ्रमको खेती। न न न नो नो नो, होइन होइन, यो फेरि अर्को चाहिँ यो भ्रमको खेती हो। हामी सम्पूर्ण पारदर्शिता चाहन्छौँ, जोसुकै पनि जसले जे
होइन। काङ्ग्रेसकै नेता परेपछि काङ्ग्रेस पनि आत्तियो, बाहिर चर्चा भइसक्यो।
होइन होइन, हामीले भनेकै छौँ।
किनभने तपाईँकै पार्टीको उपसभापति धनराज गुरुङको नाम मुछेपछि तपाईँहरूले भन्नुभएको छ यो प्रतिवेदनलाई पनि झाडा टार्ने काम गर्नुहोस् है भनेर।
कसले भने यो यस्तो झुटो कुरा चाहिँ तपाईँले आफ्नो चाहिँ च्यानलबाट प्रसारित गर्ने ऋषिजी, यो चाहिँ गलत कुरा हो। स्वयं धनराजले चाहिँ संसदमा बोल्नु भएको छ कि म चाहिँ निर्दोष छु, तर चाहिँ लाग्छ कि यो चाहिँ छानबिन हुनुपर्छ, शङ्का छ भने छानबिन होस्, छानबिन अगाडि बढोस् भनेर त उनीहरूले भनेको छ र हामीले पनि त्यही भनिरहेको छौँ। कहीँ कतै कसैलाई लाग्छ कि त्यहाँ चाहिँ समस्या छ भने यो छानबिन संयन्त्र छ, त्यहाँ कसैको चाहिँ छेकबार छैन, रोकटोक छैन, छानबिन गरेर चाहिँ दुधको दुध पानीको पानी गरेर भइहाल्यो। त्यसमा कहाँ रोकेको छ? कहीँ रोकेको छ भने कहाँनिर रोक्न खोजेको प्रमाणसहित भन्नु पर्यो, यत्तिकै चाहिँ लान्छना लाएर हुन्छ। अहिले त उहाँहरूको चाहिँ अब त्यो एकदमै प्रमाणित कुराहरू चाहिँ आइसकेको छ। अब त्यसलाई विषयान्तर गर्न अब यो काङ्ग्रेसले एमाले यसो गर्न खोजिएको छ भनेर त्यो कोसिस भइरहेछ। त्यसलाई चाहिँ हामीले यो भ्रमको खेतीभन्दा अर्को रूपमा हेर्नुपर्ने आवश्यकता छ।
अनि तपाईँहरूले अर्को एउटा प्रसङ्गमा छ नि, आफूलाई युटर्न गर्नुभयो, ब्याक हुनुभयो, किनभने इन्द्र राणा मगरलाई तपाईँहरू उपसभामुख हटाउँछौँ भन्नुभयो, राजीनामा माग्नुभयो, महाभियोगको प्रस्ताव दर्ता गराउँछौँ भन्नुभयो, तर रातारात युटर्न हुनुभयो, ब्याक हुनुभयो।
कहिले दर्ता गराउँछु पनि भनेको छैन, कहाँ कसले आधिकारिक रूपमा कसले भन्यो केही पनि भनेको छैन। माग गर्नु त एउटा सुन न, माग
तपाईँको पार्टीले निर्णय गरेको होइन, राजीनामा मागे होइन।
ल माग्न किन पाइँदैन त? उहाँले त्यहाँ चाहिँ दुरुपयोग गर्नुभयो। सभामुख भने अत्यन्त ठुलो सभामुख भने अत्यन्त गरिमामय पद हो। अब चाहिँ सिधै चाहिँ एम्बेसीलाई चिठी लेख्न पाइँदैन। उहाँहरूले पनि त्यो अरू पार्टीहरूले पनि यो चाहिँ गल्ती भएको हो भनेर चाहिँ भनेकै छन्। भनेपछि त यो नैतिकताको रूपमा उहाँहरूले चाहिँ छोड्नुपर्ने, राजीनामा गर्नुपर्ने भनेर त अवश्य पनि हुने। अरू पार्टीको यहाँ कुरा भएको भए, अरू सत्तामा भएको भए त कत्रो हङ्गामा गरिसक्थे। अब हामीले एकदम शालीनतापूर्वक चाहिँ प्रस्तुत भइराखेका छौँ। यो नैतिकताको आधारमा छोड्नु चाहिँ उपयुक्त हो भन्ने कुरा त चाहिँ स्वाभाविक हो नि। उहाँहरूले चाहिँ नछोड्नु चाहिँ उहाँहरूले आफूलाई कुन कसीमा उभ्याउनु भएको छ त्यो उहाँहरूले हेर्नुपर्ने कुरा हो। तर अहिले चाहिँ यो हटाउनुको लागि दर्ता गर्ने उ गर्ने भन्ने कुरा चाहिँ भएको छैन।
त्यसो भए जाँदा जाँदै वर्तमान गठबन्धन काङ्ग्रेस एमाले गठबन्धन, यो सरकारको आयु कति र भारतसँगको सम्बन्धमा केही सुधार सङ्केतहरू आयो?
होइन, भारत सरकारसँग त हामीले राम्रो सम्बन्ध हाम्रो छ, यो जारी रहनुपर्छ। सबै छिमेकीसँग हाम्रो राम्रो सम्बन्ध राख्नुपर्छ र अन्य मित्र राष्ट्रहरूसँग पनि एउटा चाहिँ उपयोगी सौहार्दपूर्ण सम्बन्ध राख्नुपर्छ र नेपालको आवश्यकता र स्वार्थलाई केन्द्रबिन्दुमा राखेर हामीले आफ्नो सम्बन्धलाई विकसित गर्नुपर्छ। त्यसमा कुनै दुई मात्रै छैन।
त्यसो भारतसँग तपाईँहरूको सम्बन्ध पहिलाभन्दा राम्रो हो।
पहिलाभन्दा राम्रो नराम्रो अब त्यसरी यो तुलना गरेर आवश्यक भएन, तर चाहिँ सम्बन्ध राम्रो हुनुपर्छ। जहाँ त्यसलाई चाहिँ वार्ताबाट, छलफलबाट, संवादबाट कुनै विकल्पै छैन। अब कुरा मात्रै पब्लिकमा ठुला कुरा गरेर पनि केही अर्थ छैन। अब यो चाहिँ छलफलको चाहिँ टेबलमा हाम्रो चाहिँ मित्र राष्ट्र हो, मित्रहरूसँगै आफ्ना समस्याहरू पनि राख्ने हो। केही अप्ठ्याराहरू चाहिँ आएको छन् भने चाहिँ त्यसमा चाहिँ फ्रेङ्कली चाहिँ कुरा राख्ने हो, छलफल गर्ने हो र चाहिँ समाधानको बाटो खोज्दै जाने।
Thank you so much doctor Prakash Sharma, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।